बेतलौरी है यो फुलेको हेर्नु नि। हेलो एभ्रिवान, नमस्ते सबैलाई, स्वागत छ फेरि पनि हाम्रो नयाँ भ्लगमा। इभिनिङ भ्लग बनाउने बानी भयो नि त हो, त्यो भएर चाहिँ अहिले पानी पनि अलिकति उग्रियो। अनि यहाँनिर फुलबारीपट्टि जाँदैछु। यहाँनिर उयो बोलेको बोकिरहेको छु, पट बोकेको। पट चाहिँ त्यहाँनिर मैले खोलिकन उयो पनि गरिसकेको छु नि त, फोल्ड पनि गरिसकेको छु नि त कि त्यो पट बोकेको। अनि आज त दिनभरि पानी आयो, दिनभरि हो। अलिअलि पानी आउँदा आउँदै हामीले घाँस पनि काट्यौँ। गाईलाई घाँसै थिएन नि त, त्यो भएर घाँस काट्यौँ। अन्त त्यहाँदेखि अहिले चाहिँ यहाँ तल फुलबारीमा गएको हेर्नु मात्रै। अब फुल खासमा त अब रोप्नु यस्तो पानी झरीमा चाहिँ फुलहरू रोप्नु ओर्नु त्यस्तो हुँदैन खासमा चाहिँ कि। कति फुलहरू त अब त्यत्तिकै मर्छ नि त, त्यो भएर चाहिँ हेर्नु मात्रै भनेर चाहिँ आएको यहाँनिर। हेर्नु अब कस्तो कस्तो के के भएछ। अब एक दुई दिन हेरेन भने त कोही बेला त नि पट मात्रै हुन्छ नि त, फुलै हुँदैन। कति बेला मरेर कहाँ पुग्यो पत्तो पनि पाउँदैन कि। त्यो भएर चाहिँ हेर्नु आएको नि यहाँनिर के के भएछ भनेर। त्यस्तो हुन्छ नि त कतिवटा फुलहरू। के हुन्छ, हेर पछि पछि आएछ यिनीहरू पनि।
होइन, म त उहाँ पर त्यो स्याउमामा जाने ठाउँमा उयो गर्न आएको।
मल होइन, यहाँतिर मल हालेर कस्तो फुल्थ्यो।
को स्याउमा हौ।
योहरू उँभो गर्न यो भाटाहरू।
अब कसो गर्नुपर्छ?
यो रोप्नु भनेको यो।
ठुल्ठुलो भएको छ यो त,
एक दुईवटा त्यो उयो पिस लिली कति पो सक्यो तिनीहरूले। 27वटा पिस लिली 10वटा छ कि 11वटा छ तिनीहरूको। भोलि घसेर पठाइदिन्छ।
किरा लाग्यो।
उनीहरू त्यो पनि सारेको भएको हुन्थ्यो नि, रिङ रिङ भएको स्प्रिङ पनि।
कुन रिङ रिङ भएको स्प्रिङ?
उयो त्यो जस्तोको तस्तै त्यहाँको चाहिँ भर्छ नि त्यो।
कतिवटा बनाएको छ गगनले त त्यो काठै छ।
त्यो र यो दुइटा छ हौ।
पनि त अन्त यो पनि
अलिक ठुलो ठुलो भएको छ।
लाउनु पर्ने छ हौ फुल।
सुन न, अहिले जाली कि जालीमा चाहिँ अहिले भुइँमै राखौँ माथि हो। जाली चाहिँ भुइँ सुरुमा ल्याएर उयो त्यही त, त्यसलाई गमलामा लाउ न।
ए यिनीहरू हुँदै
त्योभन्दा ठुलो
पोहोर मैले यत्रोमै यत्रै पटमा ल्याएको अग्लो 500 रुपियाँमा।
ठुलो अन्त हेर त 500 25वटा बेच्नु पायो नि।
भ्लग बनाइदिनु भनेको त बिरुवाले अस्ति आएको भाइ आज आएको छ। कम्ती किसिमको छ त हाम्रो सकुलेन कि
स्याहार अरे, स्याहार अरे।
सार्नु नपाएर स्याहार्नु नपाएर। तर होइन म जग्गा भयो भने दामी आउँछ नि त नि। यो यहाँ फुटिने आयो नि रैलाई। अब अस्ति एकखेप त डल्लै यो त सुक्छ नि फेरि, यति बेला चाहिँ मजाले आउनु थाल्छ फेरि। अब सार्नुपर्छ यसलाई मजाले। हस् त अब चाहिँ हामी घरतिर लागेको। आजको भिडियो चाहिँ हामी यति नै सेयर गर्छौँ। यहाँनिर अलिक यताउता अब कतिवटा उयो हुन थाल्यो नि त, पानी बेसी आएर हो मर्नु थाल्यो। कस्तो हुन्छ के के हुन्छ नि त, पानी लाउनु नपाएर कसै सुकिरहेको हुन्छ हो। सकुलेन्ट भनेर पनि हुँदैन, डिफ्रेन्ट भेराइटीलाई डिफ्रेन्ट प्रकारले केयर गर्नुपर्छ। डिफ्रेन्ट भेराइटीलाई डिफ्रेन्ट प्रकारले केयर गर्नुपर्छ नि त, सकुलेन्ट भनेर पनि हुँदैन हो। त्यो भएर चाहिँ कसैलाई पानी चाहिरहेको हुन्छ, कसैलाई बेसी भइरहेको हुन्छ। आजको भिडियो चाहिँ यति नै सेयर गर्छौँ। Thank you so much everyone for watching our videos. हस् त आजलाई यति नै, बाई बाई।